बल्ल बल्ल तपाईँ फेला पऱ्यो भने यस्तो अचम्म यार।
सरी बाबु, यस्तो पपुलर अजय बाबुको यस्तो पपुलर टिकटकमा म भुइँ मान्छेलाई स्थान दिनु भएर यो यस्तो सुशीला कार्की भन्दा हजुर आमाको आशीर्वाद छ मेरो भाइ।
ल एकछिन है।
हुनेवाला रासोपाको सांसद यस्तै युवाहरू आउनुपर्छ, हजुरबाहरूलाई बिदाई गर्नुपर्छ है। अब युवाहरूले चलाउनुपर्छ नेपाल।
हजुर दिदी,
यी बुढाहरूले धेरै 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 शासन गरे। I'm so happy. म राजनीतिमा नआए पनि, म विदेशमा बसे पनि मेरो तन मन नेपालमा छ होइन।
हजुर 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 दिदी, हजुर हजुर
यो विदेशमा, यो युकेमा के भएको छ I don't care. नेपालमा के हुँदैछ म दिनरात हेर्छु के
हजुर दिदी,
होइन।
हजुर
म बोलेको सुन्नु भएको छ?
सुनेको छु, तर नेट अलिकति स्लो रहेछ दिदीको है। ईशा दिदीको नेट अलिकति स्लो छ। अब तलबाट हाम्रो सोम शर्माजी पनि आइसक्नु भएको छ। धेरैजना साथीहरूले एकदमै डिमान्डेड राख्नुहुन्थ्यो, डिमान्ड राख्नुहुन्थ्यो, सोम शर्माजी के भयो, जाँदा सँगै जाने कि के गर्ने कि भनेर धेरै साथीहरूले मलाई चाहिँ यहाँ कमेन्टमा पनि बोलिराख्नु भनिराख्नुहुन्थ्यो, सबै कुरा भनिराख्नुहुन्थ्यो। दिदी एकको एकदम नेट स्लो छ, तैपनि मित्र सोम शर्मालाई चाहिँ केही कुरा राख्नको लागि म भन्छु। ल मित्र सोम शर्मा, माइक खोलौँ त।
नमस्ते।
सोम शर्मा, हेमराज थापा सबै गयो हुन्छ हौ, जेनजी युवाहरू।
ऊ सोम शर्मा तपाईँकै छेउमा छ दिदी सोम शर्मा। ल अब सोम शर्मा तपाईँको एकदम नेट स्लो छ दिदी, एकचोटि भिडियो अफ गर्नु त दिदी।
आइसी म चिन्छु नि भाइलाई बिचरा। कसरी हो त नि फेरि?
हजुरको नेट एकदमै स्लो छ।
ल
ठिक छ अहिले।
कसरी हो? अफ गर्न जान्दिनँ म त फेरि।
ल सोमजी पख्नै, म रिक्वेस्ट पठाउँछु।
हटाइदिनु त बाबु।
ओ भयो, ल भयो भयो भयो, भयो भयो, ल ठिक छ, ओके।
तपाईँले हटाइदिनु। Thank you. Okay.
Somji तपाईँको म्युट खोल्नुहोस् त एकचोटि।
ल हजुर सबैलाई नमस्कार। अब भोलिबाट त अजय सरलाई रासोपाको नेता भनेर सम्बोधन गर्नुपर्ने होला। आजबाट म
साधारण सदस्य भन्नु पर्यो फेरि मलाई, साधारण सदस्य भन्नु पर्यो नेता
साधारण सदस्य पनि रासोपाको कार्यकर्ता नेता नै हो नि। तपाईँसँग त नेताको त्यो लक्षण छ नि त, कार्यकर्ता भन्दा नेता नै बन्ने।
हामी घन्टी मित्र।
मित्र।
बाहिरबाट हेर्दाखेरि चाहिँ नर्मल्ली रासोपाको नेता नै भन्ने चलन चल्ती छ क्या, र त्यसलाई जसरी बुझ्दा पनि भयो घन्टी मित्र। मेरो लागि त उहाँ साथी नै हो नि, नेता भन्दा मेरो लागि चाहिँ।
खै सोम दाईलाई पनि हामीले त्यही वेमा चिनेको हो,
ए सोमजी नमस्ते है, म सानो कुरा जोड्नलाई मात्र आएको, एकैछिन है त, एकैछिन है।
राजसभाकै नेताको रूपमा चिने हो, चिन्न त।
ईशा दिदीलाई हामीभन्दा अग्रज हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ। टिकटकमा चाहिँ नयाँ हुनुहुन्छ, सबै साथीहरूले फलो गरिदिनुहोस् ईशा दिदीलाई, 10,000 पुर्याउँ, उहाँको मोनिटाइज गरिदिउँ। उहाँ पनि हामी जस्तै समाज परिवर्तन हुनुपर्छ, यो समाज चाहिँ कल्याणकारी हुनुपर्छ, परोपकारी हुनुपर्छ, अनि राम्रा मान्छेहरू माथि पुग्नुपर्छ भन्ने एउटा विचार राख्ने मान्छे हो नि त धेरै अघिदेखि। अनि ईशाजीलाई मैले उहाँको नेट अलिक स्लो भएको भएर भिडियो बन्द गरिदिएको छु, म्युटमा पनि राखेको छु। दिदीलाई केही बोल्न मन लाग्यो भने म्युट खोलेर हजुरले बोल्न सक्नुहुन्छ। साइडमा त्यो माइक जस्तो छ नि दिदी, त्यसलाई चाहिँ ओपन गरेर सोमजी र तपाईँ यहाँ माथि हामीले विशेष अतिथिको रूपमा राखेका छौँ होइन। हजुरहरूले चाहिँ आफ्ना मनमा लागेको कुरा एटलिस्ट हामी 2000 जना छौँ, हजुरहरूले अलिकति बाटो देखाइदिनु भयो भने धेरै मान्छे हामी सँगसँगै यो नयाँ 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 थालनी गर्न सक्छौँ होइन। त्यसमा जानेको छु। अनि यहाँ डायमन्डजी हुनुहुन्छ, उहाँले कन्ट्रोल गर्नुहुन्छ। म झरेँ, एटलिस्ट एकचोटि फेरि ईशा दिदीलाई यो 2000 जनाले नै फलो गरिदिनुहोस् त, उहाँको 10,000 पुर्याइदिउँ त हामीले एटलिस्ट, अनि मोनिटाइज हुन्छ उहाँको आइडी। ल thank you है त। ल सोमजी अगाडि राख्नुहोस् ल।
ल ईशा दिदी नमस्कार है। ईशा दिदीसँग धेरै पछि यो प्लेटफर्मबाट बोल्न पाइएको छ। पहिला पहिला बेला कुराकानी हुन्थ्यो दिदीसँग, भेटघाट पनि भइरहेको थियो। मेरो प्रिय दिदी, मेरो पनि आदरणीय, मेरो सम्मानित दिदी हो उहाँ पनि, एकदमै सम्मान व्यक्त गर्छु ईशा दिदीप्रति पनि। अब विशेष गरी सबैलाई नमस्कार। रूपेश सर पनि हुनुहुँदो रहेछ ठ्याक्कै यहीँ, उहाँसँग पनि कुराकानी हुन्थ्यो बेला बेलामा। ठ्याक्कै यहाँ अहिले चाहिँ यसो ठ्याक्कै झुलुक्क देख्न पाइयो, डायमन्ड सरलाई देखिरहेको छु सबैलाई। अब ठिक छ, सबैको आशय सँगै जान पाए हुन्थ्यो भन्ने आशय छ। त्यो आशय पुरा हुन्छ, हामी एक दिन सँगै हुन्छ भन्ने विश्वास छ मलाई। अजय सर छिटो जानु होला, हामी ढिलो जाउँला, या हामी जहाँ भए पनि केही दिनको मात्रै, केही समयको मात्र तलमाथि हुन सक्ला।
सोम दाइले सबैलाई सँगै लिएर आउने काम गर्नुपर्छ अब।
अब हामी जहाँ छौँ, मलाई के लाग्दैन भने चाहिँ अजय सरको बाटो फरक, हाम्रो बाटो फरक, या हामी सबैको बाटो, ईशा दिदीको बाटो फरक कहिले पनि हुँदैन। हामी कुनै न कुनै ठाउँमा, कुनै न कुनै यात्रामा, कुनै न कुनै मोडमा र कुनै न कुनै बाटोमा चाहिँ ओहो अजय सर तपाईँ पनि सँगै, ओहो सोम भाइ सोमजी तपाईँ पनि सँगै, ओहो ईशा दिदी तपाईँ पनि सँगै, ओहो रूपेश सर तपाईँ पनि सँगै भन्ने कुरा त्यो आउँछ, त्यो चाहिँ ग्यारेन्टी हो। वो त कहिले आउँछ भन्ने कुरा तल माथि आज आउला, भोलि आउला, पर्सि आउला, त्यति मात्रै फरक हो, त्योभन्दा फरक केही पनि छैन। शुभकामना छ अजय सरलाई धेरै धेरै। अब त्यहाँभन्दा बढी के भनौँ खै, हामी सँगै छौँ, जहाँ जस्तै पनि हाम्रो मित्रता कायम छ, हाम्रो साथीत्व कायम छ। कुनै ठाउँमा जानु नजानु भनेको चाहिँ त्यो सब पर्सनल रिलेसन सकिनु पनि होइन। हामी सधैँभरि अजय सरभित्र हुनुहुन्छ भन्नुको मतलब चाहिँ हामी बाहिर छौँ भन्नुको मतलब चाहिँ त्यो सम्बन्धै तोडिने या उहाँलाई असहयोग हुने भन्ने पनि हुँदैन। उहाँले नै हामीलाई सहयोग गरिराख्नुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गरिरहन्छौँ। त्यो सहयोगी भावना, त्यो मित्रता, त्यो आत्मीयता अझै बलियो भएर आउँछ। किनकि भोलि हामी कुनै ठाउँमा एकता हुने क्रममा चाहिँ सबभन्दा मेरो नजिकको साथी छ हुनुहुन्छ है त्यहाँ भन्न त पनि जान पाइने अवस्था रह्यो नि त। अब त झन् अरू पनि हुनुहुन्थ्यो, झन् अर्को साथी थपिनु भयो, सहिलो हुनुभयो हामीलाई जान भन्ने पनि एउटा आधार पनि तय भएको छ। या अर्को कुनै एङ्गलले अर्को कुनै सबै कुनै एउटा बिन्दुमा एकता गर्ने स्थिति आयो भने चाहिँ ल है त्यहाँ हामी सँगै छौँ भन्ने पनि एउटा आधार त तय भयो। यसर्थ मलाई एकदम खुसी लागेको छ। अब यहाँभन्दा सार्वजनिक ठाउँमा के नभला, अरू चाहिँ अजय सरलाई म छुट्टै मजाले भेटेर च्याएर भन्छु है त।
धन्यवाद। अब एग्रेसिभली आएको हुँ, बाहिरको कुराहरू पनि अलिकति बेसी मिलाउनै पर्नेछ होइन, र पार्टीबाट अहिले गएर मिलाउनु अलिक सम्भव पनि छैन जस्तो देखिन्छ होइन। जसरी आज एउटा चाहिँ ठुलो उहाँहरूले चाहिँ एउटा निर्णय गरेर आउनुभयो, मैले समाचारमा पनि हेरिरहेको थिएँ अघि होइन, न्युजमा पनि सुनिराखेको थिएँ। र जुन खालको जेनजीको 10वटा मुद्दा चाहिँ आज प्रधानमन्त्रीज्यूले एकदमै त्यसलाई हस्ताक्षरको रूपमा गरेर कार्यान्वयनमा ल्याउनु भयो, त्यसको लागि चाहिँ एकदमै म ताली दिन चाहन्छु। त्यसको एकदमै ठुलो महत्त्वपूर्ण जिम्मा चाहिँ भित्रबाट सोम शर्माजीले गर्नुहुन्छ, त्यो मलाई एकदमै थाहा छ। किनभने मान्छे उत्कर्षमा आगो भएर बसेको मान्छेलाई कसरी पानी बनाउने होइन, पानीलाई कसरी तताउने, त्यसलाई ठिक साइजमा ल्याउने काम चाहिँ सोम शर्माजीको असाध्यै ठुलो भूमिका लाग्छ होइन। र सबैको आफ्नो एउटा एटिट्युड तपाईँहरूले यहाँबाट जोरदार तरिकाले सबैले गरेर देखाउनुपर्छ साथी। मेरो लाइभ होइन, रासोपाको लाइभ हो, रासोपाले नै यो देश बनाउँछ भन्ने अभियानमा चाहिँ हामी जोडिसकेका छौँ है। छितिमिति अझ शेष रासोपामा छिरेको चाहिँ होइन।
अब यसो पनि गरौँ है त, सानो कुरा राखिहाल्छु अनि गङ्गाजीले राख्नु होला।
ल ल ल ल, राख राख राख, म एकछिन गरेर आउँछु।
ल, सुजन ढकाल भन्दा मुनतिर त्यो खाली कोठा छ, त्यो खाली कोठा भन्दा तलतिर कालो भाग छ, त्यहाँ एउटा औँलाले ट्याप ट्याप गर्नुहोस् त। म ट्याप ट्याप गर्न सिकाउँछु आज है, धेरै पछि, म पहिला पहिला सिकाउँथेँ। अनि एउटा औँलाले गरिसकेपछि दुईटाले गर्नुहोस्, दुईटाले गरेपछि तिनटाले गर्नुहोस्, तिनटाले गरेपछि हार्मोनियम बजा जस्तो किप्याडभरि तपाईँको स्क्रिनभरि जता जता ट्याप ट्याप गरे नि हुन्छ। हेर्नुहोस् त, एकैछिनमा हामी 1 मिलियन पुग्छौँ। हेर्नुहोस् त ल कसरी बढ्यो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, 972 भइसक्यो, 3 भइसक्यो, ल हेर्नुहोस्। यसरी हामीले एक भएर यो एउटा पपुलर लाइभ होइन, दाइको कम्तीमा पनि हामीले चलाउँदाखेरि 70 देखि 80,000 90,000सम्मले हेर्नुहुन्छ। यो विभिन्न थरी थरीको नाम राखेर ठुल्ठुला मान्छेहरूले पनि हेर्नुहुन्छ र त्यहाँ कुराकानी हुन्छ। यो यहाँ अब रियल नाम राख्नुपर्ने जरुरी छैन नि कसैलाई नि, यो टिकटकमा टिकटकले दिएको सुविधा छ, यहाँ जसले पनि हेरिरहनु भएको हुन्छ। कम्तीमा कोही कोही त यस्तो डाई हार्ड फ्यान हुनुहुन्छ। मैले अघि एकजना साथीलाई तानेको थिएँ, सायद दिपेश केसी हुनुहुन्छ, धेरै समयदेखि हेर्ने हुनुहुँदो रहेछ है, टप भ्युज हुनुहुँदो रहेछ उहाँ है। सान्दाईलाई म एकछिनपछि तान्छु, केही छैन, सान्दाईलाई म चिन्दछु राम्रोसित, सियाटलबाट हुनुहुन्छ होइन। ईशा दिदीको लागि एउटा रुम छुट्याएर राखेको छु। ईशा दिदी कतै हुनुहुन्छ भने म्यासेज गर्नु होला तपाईँहरूले। मैले अघि नै ईशा दिदीलाई देख्ने बित्तिकै तानेको थिएँ, मैले अस्ति पनि भनेको थिएँ ईशा दिदी तपाईँ एकैछिन भने पनि अजयजीकोमा आइदिनु होला।
तपाईँको हामीलाई ठुलो खाँचो छ। तपाईँहरू जस्तो समाजसेवी हामीलाई चाहिन्छ। तपाईँहरूले एउटा एउटा मात्र मैनबत्ती बालेर देखाउनु भयो भने हजारौँ मान्छे पछाडि मैनबत्ती बाल्ने मान्छे, बत्ती बाल्ने मान्छेहरू यहाँ हुनुहुन्छ र समाजलाई काहीँ न काहीँ एउटा सुसंस्कृत राजनीति देखाउनलाई चाहिँ हामी सक्षम हुनेछौँ भनेर पटक पटक भनेको थिएँ होइन। ल ठिक छ, अब यहाँ साथीहरूले 1.1 पुग्नु भएछ। म मोडेटर, माधुरीजी मोडेटर, हामीले ताली बजाउन मिल्दैन है, अजय दाइलै बजाउनु पर्छ। ठिक छ, ल सबैलाई साधुवाद। फेरि पनि डाक्टर रुपेश शर्मा समथिङ यहाँ हुनुहुन्छ, सुजनजी हुनुहुन्छ, दिपेश अनि गङ्गा सिस्टर, माधुरीजी लगायत सबैलाई फलो गरिदिनु होला है त। ल गङ्गा सिस्टर आफ्नो बनाइराख्नु त। गङ्गाजी
ल हस् हस्, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू मेरो नमस्कार, जय घन्टी। मेरो चाहिँ कुरो सबै कुराहरू समग्रमा आइसकेको छ, अजय सरको कुरा पनि आइसकेको छ। सबैभन्दा सुरुमा माधुरी म्यामले भन्नुभएको थियो कि अब सर्वप्रथम त अजय सरलाई एकदमै बधाई, बधाई,
दाइ एकचोटि ताली बजाइदिनु त 1 मिलियनको लागि। आज हामी
Thank you so much.
एकदम बधाई,
अब 2
2 मिलियन
अग्रिम बधाई।
मिलियनको टार्गेट, हाम्रो 2
पुर्याउनेछौँ।
अब कति पनि घन्टा छैन, हेर्नुहोस् है, अब कति दिन पऱ्यो, कति धेरै घन्टा पनि छैन।
मिलियनको टार्गेट, 18 मिनट साथीहरू 2 मिलियनको टार्गेट। ल
अब केही समयमा अहिले अनौपचारिक हुनुहुन्छ भने औपचारिक कुरा गर्दै हुनुहुन्छ भोलिबाट, र त्यो पुरा गरिरहने दौरानमा तपाईँलाई धेरै कुराहरू आउन सक्छन् सर, आउन सक्छन्। यी पापीहरूले केही पनि गर्न सक्दैनन् भन्न सकिँदैन, यहाँ परिस्थिति अर्कै बन्न सक्छ सर। त्यसकारणले अलिकति होस पुर्याउनु होला भन्न चाहन्छु। त्यसमा चाहिँ तपाईँलाई बार्किङ हुन सक्छ, तपाईँलाई पछाडिबाट अगाडिबाट हरेक कुराहरू, तपाईँको हरेक कुराहरूलाई चाहिँ जे पनि हुन सक्छ, त्यसलाई होस पुर्याउनु होला सर। हामी साथमा छौँ, राजसभाको लागि त हामी ज्यानै दिन्छौँ, त्यसको लागि त एकदमै ढुक्क रहनुहोस्। र भोलि तपाईँको काम गर्ने दौरानमा बार्किङ हुनसक्छ। हिजो रवि सरलाई तपाईँलाई त्यो संसद भवनमा किन लगेर बार्किङ गरायो, त्यो बार्किङ हो, उहाँलाई छोड्ने कुनै नियत होइन। यो कुरामा मिल्छ भने तँलाई तुरुन्तै छोड्छौँ भनेर त्यो बार्किङ नमानेको हुनाले, जनताको काम गरेको हुनाले लोकतन्त्र निमेश सरले भने जस्तो थुनेर बसिया छ। त्यस कारणले गर्दाखेरि सर तपाईँ एकदम डग नबगाइकन एकदमै बोल्ड निर्णय गर्नुहोला। मेरो चाहिँ सुझाव भन्नुहुन्छ, सल्लाह भन्नुहुन्छ अथवा जे भन्नुहुन्छ त्यो तपाईँले आफ्नो विचार गर्ने कुरा हो। र तपाईँलाई धेरै कुराहरूलाई अब तपाईँसँग एउटा मात्रै तपाईँ अजय श्रेष्ठ रहनु भएन सर, तपाईँ समग्र रा स पा पार्टीको र समग्र देश विदेशको एउटा अभिभावकको रूपमा निर्वाह गर्दै हुनुहुन्छ। तपाईँसँग धेरै जिम्मेवारी कर्तव्यहरू आउन सक्छ। तपाईँले भोलि टाउकोमा तरवार पनि बोक्नुपर्ने अवस्था रहन्छ, त्यो कुरा होस पुर्याएर बोक्नुहोला। यति नै भन्न चाहन्छु। धन्यवाद। सबै कुराहरू समग्रमा आइरहेको छ, मूलधारको राजनीति पछि गर्दै गरौँला। तपाईँ हामी भनेको अब एक अर्काले तपाईँले जानेको कुरा हामीलाई सेयर गर्दै जानुहोला र हामीले जानेको कुराहरू हजुरलाई सेयर गर्दै जान्छौँ, या समग्र साथीहरूलाई सेयर गर्दै जाउँला। र हजुरलाई धेरै धेरै बधाई छ। धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद गङ्गा सिस्टरलाई। एकदमै झन् जोस, झन् जाँगर, झन् उत्साह बढी थप मिल्दै गएको छ। यहाँहरूको यो साथ सपोर्टलाई चाहिँ एकदम शिर उपर राखेर म अब हिँड्नेछु है त। दिपेश केसी, तपाईँको केही भनाइ राख्नुहोस् है त। म्युट छ तपाईँको।
नमस्कार अजय दाई, ल तपाईँलाई पहिलो प्रथम बधाई छ।
धन्यवाद।
उहाँको अड्केको हो दाइ,
अड्किएको जस्तो छ है, उहाँको नेटले अलिक काम गरेन कि जस्तो लाग्छ। नेट अड्किएको हो, मैले बोलेको सुनिरहेछ? पख्नु है।
बोलेको सुनेको छ अजय सर, तपाईँले बोलेको सुनेको छ।
हजुर सर, सुनिरहेछ, सुनिरहेछ।
हाम्रो।
दिपेशजीको नेट गयो जस्तो छ।
दिपेशजीको ठ्याक्कै नेट गयो है त।
मैले फेरि पनि ईशाजीलाई सेयर गरेँ, अघि त मैले तानेकै थिएँ, अहिले चाहिँ देखिनँ। ईशाजीले सायद खै अलिकति उ भयो कि। यहाँ डायमन्डजी पनि आउनु भएको छ, म तल झरेर अरू तानिदिन्छु है त, म तल कन्ट्रोल गरिरहेको छु। Thank you.
ल ओके, सकभर चाहिँ नि हाम्रो ईशा दिदीलाई माथि तान्नु।
यसो गर्दा पनि हुन्छ नि सर, मलाई तल झारिदिनु, डायमन्ड सरलाई माथि तान्नु न। मैले सकेँ त।
ठिक छ, डायमन्ड सर आइसक्नु भएको छ।
ए आउनु भइसकेछ, धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद। ल ओके, दिपेशजीको पनि अड्क्यो होइन त। ल हाम्रो
एकचोटि लास्ट चान्स दिउँ त उहाँलाई, उहाँले खोल्नुभयो फेरि। बोल्नुहोस् त दिपेशजी, हजुरको नेट एकदम स्लो छ, बरु भिडियो बन्द गरेर बोल्नु भयो हुन्छ।
दाइ भोलिको के छ कार्यक्रम, को को हुनुहुन्छ साथीहरू जोडिने भोलिलाई?
अब अब भोलिको लागि चाहिँ मैले चाहिँ म्याक्सिमम यो सामाजिक सञ्जालबाट त्यसपछि 10-15वटा मिडियाका साथीहरूलाई दिउँसो इन्टरभ्यू पनि दिएर पठाएको थियो। अब त्यहाँबाट आउने साथीहरूले त फोन त धेरैले गर्नु भएको छ। मलाई मसँगै क्रियाशील सदस्य लिने साथीहरू पनि भोलि आउनुहुन्छ होला सायद होइन। अब मैले ठ्याक्कै यकिन चाहिँ कति आउँछ के आउँछ भन्न चाहिँ म सक्दिनँ, तर पनि अब म एउटा कन्फर्म भइसक्यो।
ल ल ल दाइ, म झर्छु, म ईशाजीलाई तान्छु, अरूलाई नतान्नु है त। हाई भन्नुभएको छ ईशाजीले, म तानिहाल्छु है त, भन्नुहोस्।
ल ल ल ल ल ल ल दिपेशजीलाई पनि एकछिन हामीले तल झारेर 1.2 million double tap tap तपाईँले पुरै दिइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु म है। यसै गरी सबैजना साथीहरूले माथि भएका सम्पूर्ण 1800 साथीहरूले माथि भएका साथीहरूलाई फलो गर्नुहोस्। एकअर्कामा तपाईँहरूले पनि साथी बन्नु होला है, साथी चाहिँ बन्नु नछोड्नु होला है। सबै युनाइटेड हुनुपर्छ है साथीहरू, सबैजना साथीहरूलाई। हाम्रो दिदी आउनुभयो, ल ईशा दिदी पनि आउनुभयो। दिदी नमस्ते।
नमस्ते राजा, बधाई छ।
Thank you so much दिदी। तपाईँलाई कस्तो गाह्रो भएको माथि तान्नुलाई?
अजय भाइ, ल हुनेवाला राजसभाको सांसद मेरो भाइ, बधाई छ।
ल धन्यवाद मेरो दिदी। अब अनि ल अब दिदीलाई हेर्नु त कत्रो डिमान्ड तल बसेर सबैजना साथीले ईशा दिदीलाई खोज्दा, हामी त खोज्दा खोज्दा हैरान भयो दिदी होइन। बल्ल बल्ल तपाईँ फेला पऱ्यो भने यस्तो अचम्म।
सरी बाबु, यस्तो पपुलर अजय बाबुको यस्तो पपुलर टिकटकमा म भुइँ मान्छेलाई स्थान।